बाढी प्रभावित स्थानमा अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी राहत वितरण तथा उद्धार कार्यमा अहोरात्र खटिएका छन्। बाढीका कारण रौतहटको देवाही, गुनाही, कटहरिया, दुर्गा भगवती, ईशानाथ लगायत गाउँपालिका बासिन्दाको घर डुबानमा परेको छ। घर डुबानमा परेपछि पीडित बनेका स्थानीय भोकभोकै बस्नु परेको गुनासो गरेका छन्। घरमा भएको अन्नपात, लत्ता कपडा, भाँडाकुँडा सबै छोडेर भागेको र अहिले 2 दिनदेखि भोके बस्नु परेको उनीहरूको गुनासो छ।
खाए के दुख बा, रात में इतना साधन न बा, घर दुआर सबे गिर गेलक, जरना काटी सब भीज गेल।
न जरना काठी कुछ नहीं एलक। सब जरना जाति सब चावल दाल सब भीज गेल।
जरनो त रही त केनू धके क के खैती। सबे चाउर दाल सबे धैले रहली मचान पर त सबे दह गेल, सब भीज गेल बा।
हमनी के तो ओढ़ना तो।
अहिले खेसरैयाका राम आशिष सहनी र लछिया सहनीका परिवार सडकमै त्रिपाल टाँगेर बसेका छन्। खाना पकाउने दाउरा, अन्न र भाँडा नभएको गुनासो गर्दै परिवारका सदस्य भोक भोकै सुत्ने गरेको र पानी पर्न साथ पुरै भिज्ने गरेको पीडा उनीहरू सुनाउँछन्।
हमनी सबके साधन होए के चाहिए सब चीज के, कुछो न बा।
हम करम।
खाए पिए लागी सब चीज के दुख हो गेल बा, माल जाल के सब आदमी से के सबके दुख हो गेल।
जल्दी ले आके दी।
इतना हाँ जल्दी हमरा ले आके दी।
लाल बकैया नदीको तटबन्ध भत्किएपछि खोलाको पानी समेत बस्तीमा पसेपछि रौतहटको 80% भन्दा बढी भूभाग जलमग्न भएको थियो। आइतबार दिउँसोबाट पानी पर्न कम भएपछि डुबानको सतह घट्दै गएको छ। 10 फिटसम्म पानी जमेको सदरमुकाम गौरमा सडक देखिन थालेको छ। भारत सरकारले बनाएको बाँध मुसाचक नजिक बागमती र फुलबरिया नजिक लाल बकैयाको बाँध 3 ठाउँमा फुटेपछि रौतहटको गौर लगायतका स्थानमा जमेको पानीको सतह घट्दै गएको हो। भारतले पूर्व पश्चिम बाँध बनाएको कारण दक्षिण भेग भएर पानी बग्न नपाएको कारण ठूलो वर्षा र बाढीमा रौतहट डुबानमा पर्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।